80 वर्षको एउटा व्यक्तित्वले हैन, एउटा राजनीतिक वामपन्थी विचारधारा बोकेको एउटा नेताले चाहिँ हैन कसरी यसलाई चाहिँ हेरिरहनु भएको छ?
राजनीतिक रूपमा चाहिँ भाग्यमानी मान्छे हुनु नि। जति चिढ्याउँदै गए त्यति जनताहरू ऊप्रति लालायित हुँदै गए। अनि दोस्रो चुनावमा यो परिणाम आउनुको अर्थ यो हो। अब बालेन शाहले त्यसको मर्यादा कसरी गर्छन्, त्यसलाई चाहिँ ठिक ढङ्गले उनीहरूले लिन सक्छन् कि सक्दैनन्। अब बालेनलाई त्यत्तिकै हेपेर बोल्नुहुन्थ्यो बिचरा, भोलिपल्ट चाहिँ बालेनको त्यत्रो मत भनेपछि उहाँको आफ्नै घमण्डले अहमता बढी भएर उहाँ पनि सकिनुभयो। जनताको मनोकाङ्क्षालाई नेताले बुझ्न नसकेपछि यो परिस्थिति सिर्जना भयो हो। धेरै जति चाहिँ कमिसन र भ्रष्टाचारमा उहाँहरूको एकता भयो। एउटै दहमा डुबुल्की मार्ने सबैजना आफ्नो सुविधा बढाउन चाह्यो भने एक हुने। हर्क साम्पाङको भनाइ एकदम सही लाग्छ मलाई।
सही लाग्छ तपाईँलाई? वाउ।
आफै आफ्नै ढङ्गले बिस्तारै
आफ्नै गतिमा।
आफ्नै गतिमा गऱ्यो भने त्यो आत्मनिर्भर हुन्छ। अर्काको ऋण खाएपछि त उसको आसामी त हो नि। हर्कजीसित मेरो परिचय छैन, चाहन्छु चाहना चाहिँ भेट गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ लागेको छ। आवश्यक परे के सहयोग गर्नुपर्छ त्यो पनि गर्छु। बालेन शाहभन्दा रवि लामिछाने अलि एक्टिभ देख्छु मैले। चुनाव पछाडि बोलेको रवि लामिछानेले
त्यसले प्रभावित गर्यो तपाईँलाई?
एकदम प्रभावित गरौँ। म आफू ढुक्क छु, म खुसी पनि छु, किनभने म त्यहाँ गएको भए म पनि भ्रष्टाचारमा डुब्थेँ, मैले पनि कमिसन खानु पर्थ्यो। रवि लामिछानेका बारेमा कतिवटा प्रमाण दिउँ भनेर रित्तो कागज हल्लाउने। आमै बाफ्रे, जनताले त वाच गर्छन् नि। सामूहिक रूपमा खेती गर्ने आँट गर्छ भने किसानहरूलाई छोडिदिने, गर भन्ने, उनीहरूले गरेको उत्पादन सरकारले लिएर प्रशोधन र बिक्री गर्ने, उनीहरूलाई बढी भएको बाँकी जमिन जम्मै सरकारले ठुल्ठुला कृषि फर्महरू चलाउने, हाम्रा विदेश गएका श्रम शक्तिहरूलाई पुरै खिचेर कृषि फर्ममा चाहिँ उत्पादनमा लगाउने।
गरिदिने एकदमै।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा आज हामी राजनीतिक घटनाक्रमको बारेमा सँगै नेपालमा पछिल्लोचोटि राजनीतिले लिएको नयाँ मोड छ, त्यो मोड चाहिँ कसरी अगाडि बढिरहेको छ यो विषयमा आज हामी पाको नेता अभियसली भन्नुपर्दाखेरि विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ टङ्कनाथ पौडेल। उहाँ चाहिँ पुरानो वामपन्थी नेता हुनुहुन्छ। 80 वर्षको एजमा चाहिँ उहाँले नेपालको राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी हेरिरहनु भएको छ यो विषयमा आज हामी चर्चा गर्नेछौँ। सँगै नयाँ पार्टीको उदय, नयाँ नेताहरूको उदयलाई उहाँले कसरी हेरिरहनु भएको छ यो विषयमा आज हामी विस्तृत बहस गर्नेछौँ। सँगै केही निचोडहरूको कुरा पनि हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। सो विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ टङ्कनाथ पौडेल सर हुनुहुन्छ। स्वागत छ सर, नमस्ते।
नमस्ते।
ओके, अब पछिल्लो नेपालको राजनीतिक घटनाक्रमको बारेमा कुरा गर्नु पर्दाखेरि त अभियसली पनि नयाँ नेतृत्व हैन देशले पाएको छ, कस्तो आभास गरिरहनु भएको छ हजुरले?
नयाँ नेतृत्व आयो, यो खुसीको कुरा हो। तर नेतृत्व के कारणले आयो भन्ने कुरामा हामी जानुपर्छ।
एकदमै।
यो नयाँलाई परिचय लिएर उनीहरूको कार्यक्रम बुझेर दिनुभन्दा पनि जनताले पुरानाहरूको चाहिँ खराब आचरणले गर्दा उनीहरू आएका छन्। पुरानालाई विस्थापित गर्नु एक ढङ्गले आवश्यकता पनि थियो, तर नयाँमा एउटा के देखिन्छ भने सैद्धान्तिक रूपले आफ्नो वास्तविक सैद्धान्तिक रूपले चाहिँ निर्माण भएको पार्टी देखिँदैन। विभिन्न पार्टीबाट असन्तुष्टता लिएर आएको एउटा जमघट देखिन्छ। त्यसो भएकाले म्यानेजमेन्ट कसरी होला यो कुरोमा चाहिँ अलिकति शङ्का छ।
ओके, अब जस्तो पछिल्लोचोटि अब बालेन शाहको होइन सरकार बनिरहँदाखेरि सरकारको जुन गति छ त्यो मान्छेले नसोचेको रूपमा चाहिँ गति देखिरहेको छ होइन, तपाईँले चाहिँ यसलाई कस्तो आभास गरिरहनु भएको छ?
एकदम अब जसले गल्ती गरेको छ त्यसलाई चाहिँ कारवाही गर्नु यो राम्रो कुरा हो, तर त्यो कारवाही नै मात्रै ठुलो चाहिँ होइन। फेरि विकास निर्माण अगाडि बढाउनु पर्यो, जनतालाई चाहिँ राहत दिने कामहरू अगाडि बढाउनु पर्यो। त्यो कुरो चाहिँ अहिलेसम्म बढेको छैन। अब बढ्ला भन्ने आशा चाहिँ लिउँ,
एकदमै।
तर त्यहाँ एउटा मैले अघि नै भने सबैतिरको असन्तुष्टताको जमघट भएको हुनाले कति समेटिन सक्छ र एकता कति हुन्छ, त्यसले कति मजबुतीसित आफ्नो काम गर्न सक्छ, यसमा भर पर्छ।
एकदमै। अब बालेन शाहको उदय होइन जुन महानगरपालिकाबाट भयो र महानगरपालिकाबाट विदाई भएको केही समयपछि नै होइन चुनावमा होमिएर फेरि देशको प्रधानमन्त्री बन्दाखेरिको यात्रा होइन, एउटा 80 वर्षको एउटा व्यक्तित्वले होइन, एउटा राजनीतिक वामपन्थी विचारधारा बोकेको एउटा नेताले चाहिँ होइन कसरी यसलाई चाहिँ हेरिरहनु भएको छ?
एकदम राजनीतिक रूपमा चाहिँ भाग्यमानी मान्छे हुनु नि,
हजुर।
किनभने कसैले पनि थाहा नपाएको एउटा पढ्दा पढ्दैको मान्छे आएर चाहिँ महानगरमा अत्यधिक मतले विजय हुन सके, त्यही पनि स्वतन्त्र व्यक्तिगत रूपमा, त्यो ठुलो कुरा हो।
एकदमै। एकदमै।
त्यसलाई मलाई लाग्छ पुरानाहरूले उनीलाई सही तरिकाले डोर्याउन सक्नु पर्थ्यो, त्यो नसकेको हो भन्ने लाग्छ। उनीसित क्षमता छ होइन, मानिसलाई एउटा प्रभाव पार्ने पनि त क्षमता हो, त्यो क्षमता त उनीसित छ।
ट्रु।
त्यसलाई प्रयोग गरेर जानुपर्नेमा त्यो बेलाको तात्कालिक सरकारले प्रयोग गर्नुभन्दा पनि उनलाई चाहिँ चिड्याउने किसिमले चाहिँ गयो, यो गलत थियो।
चिड्याउने हो। त्यहाँदेखि उसको झन् उदय हुँदै झन् धेरै राम्रो।
जब उसलाई चिड्याउँदै गए, जति चिड्याउँदै गए त्यति जनताहरू ऊप्रति लालायित हुँदै गए। अनि दोस्रो चुनावमा यो परिणाम आउनुको अर्थ यो हो। अनि दोस्रो चुनावको पनि 200-400 मतले त भएन, 2000-4000 मत पनि होइन, पचासौँ हजार मतले एउटा भनौँ प्रधानमन्त्री जस्तो मान्छेलाई हराउनु, यो कुरोको मूल्याङ्कन त अब चाहिँ ठुलै हुन्छ, जनताले गर्दैछन्।
भएन।
अब बालेन शाहले त्यसको मर्यादा कसरी गर्छन्, त्यसलाई चाहिँ ठिक ढङ्गले उनीहरूले लिन सक्छन् कि सक्दैनन्, त्यो कुरो त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, त्यसलाई हेर्नुपर्छ।
त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ। ओके, अब महत्त्वपूर्ण अहिलेको टाइममा अब रासोपाको पनि होइन उदय, किनभनेदेखि रासोपाको जति बेलामा संस्थापक सभापति रवि लामिछानेको उदयसँगै अनि अहिले जुन बालेन शाह र रवि लामिछानेको जुन मित्रता र उनीहरूको राजनीतिक जुन मिलनले गर्दाखेरि यो नतिजा आएको हो नि होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले होइन यो बिचको टाइममा के?
यो राम्रो कुरा अहिले चाहिँ देखिन्छ उहाँहरूसित एकता राम्रो छ होइन। यही एकतालाई कायम राख्दै अगाडि बढ्यो भने केही न केही परिवर्तन चाहिँ हुन्छ। तर अहिले भर्खरै पनि एउटा कुरो आयो, यो 28 अरब ऋण चाहिँ उसबाट ल्याउने भन्ने कुरो, अब यो चाहिँ बाहिरी कुरा हो। यदि हो भने त्यो ठिक होइन, म त चाहन्छु
उम्, उहुँ,
आफ्नो देशले कति सक्छ।
उहुँ।
हर्क साम्पाङको भनाइ एकदम सही लाग्छ मलाई।
सही लाग्छ तपाईँलाई? वाउ!
आफै आफ्नै ढङ्गले बिस्तारै
उहुँ, उहुँ, उहुँ। आफ्नै गतिमा।
आफ्नै गतिमा गऱ्यो भने त्यो आत्मनिर्भर हुन्छ।
उम्, हो।
अर्काको ऋण खाएपछि त उसको आसामी त हो नि।
उहुँ, हो, एकदम।
त्यसो भएकाले यो कुरो ठिक गरिरहेको छैन, त्यसमा होसियार हुन सक्नुपर्छ उनीहरूले।
उम्, हामीले कुरा गरिरहेको थियौँ रासोपाको उदय र रवि र बालेनको होइन जुन मिलन छ होइन, त्यो कुरा चाहिँ अब किनभने राजनीतिक घटनाक्रममा पनि एकदमै धेरै ठुलो अर्थ राख्यो र अहिले झन्डै 2/3को होइन सिट चाहिँ उहाँहरूले जित्नुभयो होइन। त्यो भएको हिसाबले गर्दाखेरि त यो त 2015 सालपछिको सबैभन्दा ठुलो जित हो होइन।
हो हो,
यसलाई चाहिँ अब कसरी हेर्ने हामीले?
एकदमै हामीले चाहिँ यसलाई मूल्याङ्कन राम्रै गर्नुपर्छ। 2015 सालदेखि अहिले करिब करिब चाहिँ 60 वर्ष 65 वर्ष पछाडि
उम्, उहुँ, उम्,
दुई तिहाईको चाहिँ यो दुई तिहाई नै भन्नुपर्छ, एकजना दुईजना कम हो, त्यो आइरहेछ आइरहेछ।
उम्, अँ, अँ, अँ। एकजनाको केस परेर नभएको अँ।
यो एकदमै जनताको एउटा उभार हो भनेर बुझ्नुपर्छ।
उहुँ, उहुँ, उहुँ,
तर त्यो आउनका कारणहरू चाहिँ अघि मैले बताएँ, पुरानाको अकर्मण्यता, जनताप्रतिको रुष्टता
हो। उहुँ, उहुँ, उहुँ,
अनि विकल्पको खोजी, जनताहरूको विकल्पको खोजी गर्दा विकल्प अरू नभएपछि त्यहाँ जन्मिया।
उम्, जन्म्या हो। ओके।
यसरी बुझ्नुपर्छ उनीहरूले भन्ने लाग्छ मलाई।
उम्,
उनीहरूले होइन हाम्रै चाहिँ उसले गएका हौँ, हाम्रै हो यो भन्ने महसुस गर्नु हुँदैन।
उहुँ, उहुँ, उहुँ,
यो विकल्पमा हामीलाई जनताले दिए, अब जनतालाई पनि हामीले त्यसको प्रतिफल दिन सक्नुपर्छ भन्ने हिसाबले काम गर्यो भने एकदम राम्रो हुन्छ भन्ने लाग्छ।
उहुँ, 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 उहुँ। एकदमै। अब पुरानो नेताहरू भनिरहँदाखेरि होइन, अब उहाँहरू धेरै कुरामा फेलियर भएरै I think अहिलेको जुन यो अनुपातमा जित छ त्यो कुरा आएको होला होइन। उहाँहरू के कुरामा चाहिँ विशेष चाहिँ चुक्नुभयो होइन? सँगै अनि तपाईँ अहिले 80 वर्षको भइरहँदाखेरि हाम्रो नेताहरू लगभग 80कै हाराहारीको नेताहरू नै हुनुहुन्छ होइन, र देशको प्रधानमन्त्रीहरू बनिरहनु पनि भएको थियो। त्यो भएकोले गर्दाखेरि यसो हेर्दाखेरि होइन एज वाइज पनि महत्त्व राख्छ राख्दैन राजनीतिमा चाहिँ होइन?
राख्छ।
के लाग्छ हजुरलाई?
एकदमै एज भए पनि अनुभव हुन्छ, बुढो मान्छेलाई अनुभव हुन्छ।
हुन्छ एकदमै।
त्यो अनुभवको पोका कतै फुकाउन सकेन भने ऊ आफै लिएर जान्छ।
ओके।
त्यसो हुनाले यी पोका फुकाइदिने काम अरूले गर्नुपर्छ, त्यो अनुभवलाई दिन सक्नुपर्छ।
उहुँ, उहुँ, उहुँ,
बुढा पुराना मान्छे हुनुहुन्थ्यो उहाँहरू, काम गर्नु पनि भयो सुरु सुरुमा, तर उहाँहरूसित अलिकति घमण्डपन बढ्यो,
उहुँ, अह, उहुँ,
सल्लाह नलिने, आफ्नै ढङ्गले काम गर्दै जाने, अनि धेरै जति चाहिँ कमिसन र भ्रष्टाचारमा उहाँहरूको एकता भयो।
उहुँ, उहुँ, उम्,
एउटै दहमा डुबुल्की मार्ने सबैजना, आफ्नो सुविधा बढाउन चाह्यो भने एक हुने,
उहुँ, उहुँ,
सामाजिक काम गर्नु पर्यो भने चाहिँ अनेकतामा देखिने।
उहुँ,
यो ढङ्गले जनता चिढ्याउने काम भयो। जनताले बुझे। अहिलेको जनता त्यसै चुप लाग्नेवाला छैन, उनीहरू भित्रभित्रै बोल्न नसके पनि बुझिराखेका हुन्छन्।
उहुँ, छैन। उहुँ, उम्,
त्यसलाई नेताले बुझ्न नसकेका हो।
उहुँ,
जनताको मनोकाङ्क्षालाई नेताले बुझ्न नसकेपछि यो परिस्थिति सिर्जना भयो हो।
उहुँ, ओके।
यसलाई म्यानेजमेन्ट राम्रोसित अहिलेकोले गर्नु पर्यो।
उहुँ, ओके। अब के के यो बिचमा तपाईँले त अब नेपालको राजनीतिक घटनाक्रमहरू धेरै देख्नु भएको छ होइन? राजाको शासनदेखि होइन अहिले आइरहँदाखेरि नवयुवाको जोस सहितको एउटा सरकारको काम पनि देखिरहनु भएको छ। त्यो भएकोले गर्दाखेरि यो बिचमा कुनै टाइम त यही नेताहरू पनि नयाँ थिए नि त होइन?
थिए।
त्यो भएकोले गर्दाखेरि उनीहरूले बिचको टाइममा होइन पोइन्ट वाइटै गरेर भन्नुपर्दाखेरि महत्त्वपूर्ण गल्तीहरू कुन कुन समयमा के के गरे जस्तो लाग्छ?
अब राजाको पालामा राजाको कुरा गर्नुपर्दा महेन्द्र, वीरेन्द्र पनि महेन्द्रले विकास निर्माणमा धेरै कुराहरू 46वटा भन्दा बढी उद्योगहरू राष्ट्रको नाममा खोले, व्यक्तिगत खोलेनन्।
उहुँ, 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 एकदमै।
त्यो बेला व्यक्तिगत खोल्न सक्थे नि, उनीहरू पनि धनी थिए।
एकदमै।
त्यो नगरेर चाहिँ सामूहिक रूपमा जो सरकारी स्तरबाट खोले त्यो बहुत राम्रो काम गरेका थिए।
हो, एकदमै।
अनि पूर्व पश्चिम राजमार्ग खोले, कोदारी राजमार्ग खोले, ब्याङ्क राष्ट्र ब्याङ्कहरू चलाए, अनि स्कुलहरू स्थापना गरे गाउँ गाउँमा।
त्यो बेला त ठुलो के भन्छ क्रान्ति नै भएको हो नि।
ठुलो थियो। हो, राजा निरङ्कुश हुन्छन्, उनीहरूले उनीहरूको विरुद्धमा बोल्न दिएनन्, जनताहरू उकुस मुकुस भए। तर विकास निर्माणमा महेन्द्रको योगदान ठुलो छ। त्यो यसको अर्थ राजै आउनुपर्छ भन्ने फेरि म होइन। अनि शान्ति क्षेत्र घोषित गरेर हाम्रो देशलाई असंलग्न परराष्ट्र नीति लागू गरेर देश चर्चामा ल्याउने, देशलाई चाहिँ संरक्षण गरेर राख्ने काम वीरेन्द्रले पनि गरेका हुन्। त्यो कुरा उनीहरूले चाहिँ राम्रो गरेका थिए, जसले गर्दा नै केही हाम्रा छिमेकीहरूलाई असह्य भयो। अब
त्यसपछिको घटनाक्रम भयो।
त्यस पछाडि यस्ता खालका घटनाक्रमहरू भए राजाको कुरा। तर त्यति हुँदाहुँदै पनि राजा निरङ्कुश हुन्छन्, जनतामा वाक स्वतन्त्रताहरू दिएनन्, बोल्ने चल्ने हिँड्ने सल्लाह गर्ने आदि कुरा त्यो बेला भएन। अनि जनता रुष्ट भए, उनीहरूलाई चाहिँ पन्छाउने काम भयो। अब यिनीहरू आइसकेपछि सबभन्दा पहिलो गल्ती यिनीहरूले के गरे भने ती राजाले सरकारी तौरबाट चलाएका उद्योगहरूलाई धम्माधम निजीकरणको नाममा बेचे यिनीहरूले, फेरि चलाउन सकेनन्।
बन्द। एकदमै।
ठुलो भयङ्कर गल्ती त्यहाँ गरे। अनि महाकाली सन्धि गरे। महाकाली पारिपट्टि चाँदनी दोधारा समेत हाम्रा गाउँहरू, नेपालका गाउँहरू, त्यसलाई चाहिँ यिनीहरूले मिलेर बेचे।
एकदमै।
त्यसबाट कमिसन लिएर, त्यसबाट पैसा लिएर यिनीहरूले पार्टी चलाउने के गर्ने यस्ता काममा लगाए। त्यो पनि जनताले वाच गरेर बसे।
एकदमै।
अनि असंलग्न परराष्ट्र नीतिलाई चाहिँ भङ्ग गर्दै आफ्ना विचारहरू कहाँ कहाँ को कोलाई के के मन लाग्छ त्यो त गर्न थाले। यिनै कुराहरूलाई वाच गरेर जनताहरूले चाहिँ यिनीहरूबाट अलि टाढा भए र यो परिणाम निस्क्यो आज।
हजुर, ओके। अब एउटा यो चाहिँ मनको कुरा गर्नु पर्दाखेरि होइन, एउटा व्यक्ति जन्मिन्छ, जन्मिसकेपछि उसमा एउटा धेरै ठुलो सोचहरू हुन्छ होइन, जोसहरू हुन्छ, जाँगरहरू हुन्छ। त्यसपछि अनि एउटा वृद्धपन आउँदै गर्दाखेरि होइन, एउटा जीवनको जुन वृद्धपनको बेलामा सोच्ने कुराहरू देशप्रतिको चाहिँ कस्तो हुन्छ एउटा व्यक्तिमा होइन, र त्यो नेताहरूले चाहिँ त्यो एजमा पनि होइन, नर्मल्ली अब हामीले सुन्दाखेरि नेपालमा त म्याक्सिमम् धेरै भ्रष्टाचारको कुराहरू नि सुनियो नि त होइन। त्यो एजमा आइसकेपछि त I think तपाईँको चाहिँ मान्छेलाई अब जिन्दगी सबै कुरा बुझिसकेको हुन्छ, पैसा केही होइन भन्ने पनि लागेको हुनसक्छ होला नि होइन। तर के कुराले चाहिँ नेपालको राजनीतिक घटनाक्रममा चाहिँ धेरै चाहिँ तपाईँको भ्रष्टाचारले के भन्छ भनेदेखि साथ पायो के भनौँ न अझ।
यो दुर्भाग्य हो, यो दुर्भाग्य हो। मान्छेले एज जाँदै गर्दा धेरै अनुभवहरू बटुलेको हुन्छ, राजनीति गर्नेहरूले राजनीति अनुभव पनि बटुलेको हुन्छ, अनि जनताका महत्वाकाङ्क्षाहरू, जनताका विचारहरूलाई पनि बुझेकै हुन्छ।
एकदमै।
हुँदा हुँदै पनि यो दुर्भाग्य हो, हाम्रा नेताहरू जो पछि त्यत्रो क्रान्ति गऱ्यौँ भने, क्रान्ति गरेर अब धेरै मान्छे मारिए होइन, त्यसो गरेर आएका मान्छेहरू पनि फेरि तिनै पुरानासित मिलेर एउटै चाहिँ डुबुल्की, एउटै दहमा डुबुल्की मार्दै भागबन्डामा
एकदमै। भागभन्डामै सकियो।
चाहिँ कमिसन खाने, भागबन्डामा चाहिँ भ्रष्टाचार गर्ने, अनि भागबन्डामा योजना बाँड्ने, भागबन्डामा कर्मचारीहरू नियुक्ति गर्ने, भागबन्डामा न्यायालय समेत आफ्नो प्रभाव पर्ने गरी राख्ने र यहाँ चाहिँ उन्मत्त एउटा चाहिँ आफ्नै ढङ्गको मात्रै सत्ता सञ्चालन गर्ने दृष्टिकोण राखेका हुनाले यो दुर्भाग्य हो, यो यसो नहुनु पर्थ्यो।
एकदमै। यो स्थिति आयो। जब जीवनको अन्तिम उत्तरार्ध हुँदै गर्दाखेरि एउटा नेताले होइन, तपाईँ आफू चाहिँ कसरी सोच्नुहुन्छ र अरूमा पनि त्यो एउटा भाव त होइन पैसासँग खासै महत्त्व राख्दैन जस्तो लाग्छ, कस्तो हुन्छ त्यो चाहिँ?
आहा, म आफै पनि उदाहरण हुँ त्यसको लागि। मैले चाहेको भए मलाई त 31-32 सालमा मेरो नवराज सुवेदी त्यत्रो चाहिँ गृहमन्त्री कुन मन्त्रालय गएन, उनले मलाई भनेका थिए, भाइ तिमी जस्तो चलाख मान्छे जिल्ला पञ्चायतमा चलाउने मान्छे छैन, आऊ भनेको थिए। म गइनँ, जान मन लागेन, किनकि त्यो व्यवस्था मलाई मन पर्दैन थियो। अनि मेरै पार्टी मैले चाहिँ अब निर्मल लामासित गर्दा नारायण काजी मेरा अन्तिम चाहिँ नेता हुन्। नारायण काजीसित माओवादीमा जाने योजना बन्यो, म जान चाहिनँ। साथै उनीहरूसित गएको भए सांसद मन्त्री सामान्य कुरा थिए, एउटा भिडाइदिन्थे उनीहरूले, मलाई थाहा छ, मभन्दा जुनियरहरू भिडेका छन्, तर म गइनँ।
किन जानु भएन तपाईँ नारायण काजीसँग चाहिँ?
मलाई त्यो
किनभनेदेखि तपाईँको
नारायण काजी माओवादीमा गए, माओवादीको अन्तिम मैले त्यही बेला मैले 65-63 सालमै भनेको थिएँ, अब प्रचण्ड एमालेकरण हुने हो है, प्रचण्डको चाहिँ गमन एमालेमा हो, त्यसमाले त्यहाँ जानु हुँदैन, हामी भिन्दै बस्छौँ, एउटा अस्तित्व कायम हुन्छ, एउटा चाहिँ क्रान्तिको शक्ति लिएर बस्न सकिन्छ भनेर भनेको थिएँ। नारायण काजीलाई चाहिँ ठुलो पार्टीको लिडर बन्ने, मन्त्री खाने आकाङ्क्षाहरू बढे। तैपनि अमित शेरचन, लीलामणि जस्ता मान्छेहरू चाहिँ उहाँहरू ठिक हो, त्यहाँ जानैपर्छ भन्ने छैन नै भन्नुभएको थियो। उहाँहरूलाई त अब अमित शेरचनलाई चाहिँ राष्ट्रपति बनाइदिने, लीलामणिलाई त अब सदाबहार मन्त्री बन्ने मान्छे भनेर लतारियो। त्यसो भए म गइनँ।
ओके, अब तपाईँको आफ्नो होइन, आफ्नो राजनीतिक यात्रा सम्झिँदाखेरि होइन, वामपन्थी विचारधारा बोकेको नेताहरू अहिलेको यो 80 वर्षको एजसम्ममा होइन, तपाईँले बुझेको राजनीति धेरै छ होइन, के छ?
म आफू ढुक्क छु, म खुसी पनि छु, किनभने म त्यहाँ गएको भए म पनि भ्रष्टाचारमा डुब्थेँ, मैले पनि कमिसन खानु पर्थ्यो, उनीहरू पछि लाग्यो भए, अनि मेरो अस्तित्व पनि हुने थिएन। मैले जे सिकेँ 2022 सालदेखि मैले संलग्न भएर जे सिकेँ त्यो कुरोमा म अहिलेसम्म पनि अडेको छु। म चाहन्छु यो देशमा यहाँ वृद्ध भत्ताका कुरा उठाएका छन्, चाहिँ 70बाट 75 पार्यो, 75बाट तल ल्याउनुपर्छ आदि कुरा। म त भन्छु त्यसरी हुँदैन। अब पूर्व पश्चिम पहाडी भूभाग बाँझो भइसक्यो,
एकदमै।
अब जनता फर्केर त्यहाँ चाहिँ काठको हलो लाएर गोरु पालेर खेती गर्न एक्लै सक्दैन।
आधुनिक चाहियो।
आधुनिक तरिकाले चाहिँ अब कृषि फर्महरू सरकारले खोल्नुपर्छ।
एकदमै।
अबको परिस्थिति त्यो भत्ताको कुरो होइन। अबको परिस्थिति भनेको सामूहिक रूपमा खेती गर्ने आँट गर्छ भने किसानहरूलाई छोडिदिने, गर भन्ने, उनीहरूले गरेको उत्पादन सरकारले लिएर प्रशोधन र बिक्री गर्ने, उनीहरूलाई बढी भएको बाँकी जमिन जम्मै सरकारले ठुल्ठुला कृषि फर्महरू चलाउने, हाम्रा विदेश गएका श्रम शक्तिहरूलाई पुरै खिचेर कृषि फर्ममा चाहिँ उत्पादनमा लगाउने, उनीहरूलाई बस्ने खाने प्रबन्ध सबै गर्ने, उनीहरूको शिक्षा निःशुल्क व्यवस्था र स्वास्थ्य निःशुल्क व्यवस्था गर्ने यो परिस्थिति आइसक्यो।
गरिदिने एकदमै।
त्यो काम गर्नुपर्छ, त्यसको लागि कम्युनिस्ट हुनुपर्छ भन्ने म भन्दिनँ। अहिले काङ्ग्रेसले गरे पनि हुन्छ,
एकदमै। जसले गरे पनि भयो।
रासोपाले गरे पनि हुन्छ, राप्रपाले गरे पनि हुन्छ, तर त्यो काम हुनु पर्यो।
ओके, अब तपाईँले इन्टरभ्यूको सुरुमै एउटा कुरा भन्नुभएको थियो, हर्क साम्पाङ र हर्कवादको होइन, हर्कवादको उदय भइरहँदाखेरि होइन, किनभनेदेखि अहिलेको शक्तिहरू चाहिँ के भइदियो भनेदेखि स्वतन्त्रबाट उठेका जो चाहिँ नेपालको राजनीतिसँग वैरभाव राख्ने अनि त्यसपछि चित्त नबुझाउने व्यक्तित्वहरूकै अहिले वर्चस्व छ र अहिले हर्कवादको उदयले श्रमदान अनि त्यसपछि नेपालमै केही गर्नुपर्छ भन्ने नि उहाँको जोड छ र संसदमा पनि त्यो कुरा उहाँले बोलिसक्नु भएको छ होइन। के लाग्छ अब हर्क साम्पाङ र हर्कवादको बारेमा भन्दाखेरि?
ओ अब यो कुरो हर्कवाद चाहिँ त नभनौँ, हर्कवाद वाद भन्ने कुरा चाहिँ त त्यसरी हुँदैन।
हो, तर पनि उहाँ किनभनेदेखि उहाँले त्यो वादको रूपमा उहाँले ल्याउनु भयो होइन, त्यो भएकोले गर्दा।
हिजो प्रचण्डवाद भने जस्तो कुरा हो, होइन, ल्याएर वाद हुँदैन त्यसरी, वाद अहिले हर्कवाद हुँदैन।
हो ओके।
हर्कजीसित मेरो परिचय छैन, चाहन्छु, चाहना चाहिँ भेट गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ लागेको छ।
है, ओके।
हर्कलाई दुईवटा कुरा मन परिरहेको छ मलाई।
के के?
एउटा श्रम शक्ति आफै लगानी गर्नुपर्छ, आफ्नो देश आफै बनाऊ, एउटा महत्त्वपूर्ण कुरा हो त्यो, त्यसमा मेरो साथ सहयोग रहन्छ यदि हर्कजीले सम्पर्क राख्ने हो भने।
वाह। एकदमै।
त्यो एउटा कुरो मलाई मन पर्यो। अर्को भ्रष्टाचार विरोधी कुरा उहाँले जटिल रूपमा उठाइरहनु भएको छ।
एकदमै।
भ्रष्टाचार आफै स्वाभिमानी तरिकाले चाहिँ देश जगाउँ बाँचौँ भन्ने कुरो र भ्रष्टाचारविहीन समाज सिर्जना गरौँ, निस्वार्थ भावनाले चाहिँ राज्य गरौँ, तलब नखाउँ, यी कुराहरू मनपर्दा छन्। त्यसलाई म समर्थन गर्छु। आवश्यक परे के सहयोग गर्नुपर्छ त्यो पनि गर्छु।
वाह, ओके। अब सरकारको महत्त्वपूर्ण चाहिँ अब अवसरसँगै चुनौती पनि छ होइन। अहिलेको सरकारलाई अब चुनौती चाहिँ के के देख्नुहुन्छ होइन? किनभनेदेखि जुन स्पिडमा काम गरेको छ यो सरकारले आउने बित्तिकैदेखि होइन, सबै क्षेत्रमा शैक्षिकदेखि लिएर स्वास्थ्य क्षेत्रमा जुन बालेन शाहले चाहिँ महानगरमा देखाएको थियो त्यो चाहिँ अब देशव्यापी रूपमा चाहिँ गर्ने भन्ने उहाँहरूको कार्ययोजना छ होइन। के लाग्छ अब चुनौती?
चुनौती एकदम छ उहाँलाई, चुनौती एकदम छ। त्यति सहज सजिलो छैन काम गर्न, किनभने अन्तर्राष्ट्रिय दबाब पनि यहाँ छ। अन्तर्राष्ट्रिय दबाब त्यो विभिन्न कारणले, जस्तो उदाहरण अमेरिकाको यहाँ चहल पहल किन जर्नल आएर चुनावभरि बसे, किन सरकार बनाउँदा अमेरिकन जर्नल यहाँ बस्नुपर्ने, अनि एमसिसी किन आयो, अनि एसपिपी गर्नुपर्छ भनेर किन खोजी भयो, यी कुरा जटिल छन्, चुनौती छन् यो सरकारलाई।
ओके।
उनीहरूले दबाब हाल्छन्, त्यो दबाब हाम्रो कारणले अमेरिकाले नेपाल हान्न आउने होइन, त्यो हामीलाई थाहा छ, स्पष्ट छ। तर चिनलाई उनीहरूले चाहिँ हान्न चाहन्छन् अथवा तिब्बतलाई खैला बैला पारेर चिन फुटाउन चाहन्छन्। त्यसको निम्ति क्षेत्र उनीहरूले चाहिँ बस्ने एउटा चाहिँ सेल्टर खोजिरहेका छन्। त्यो सेल्टरको निम्ति यिनीहरूको ठुलो प्रयास छ। अब त्यो सेल्टर दिने हो भने जसरी नेटो र चाहिँ रुसको उसमा युक्रेन पऱ्यो, नेपाल त्यही गति हुन्छ। त्यसमा होसियारीपूर्वक सम्हालिन सक्नुपर्छ, दिनु हुँदैन। असंलग्न परराष्ट्र नीति नेपालको सही हो।
एकदमै।
असंलग्न परराष्ट्र नीति अन्तर्गत रहेर हामी कसैलाई चिडाउने पक्षमा जानु हुँदैन, न चीन विरोधी न अमेरिका भारत विरोधी। त्यो ढङ्गले बाँच्यौँ भने मात्रै हामी आफ्नो गर्ने, त्यसैको लागि आफ्नो गर्ने, आफ्नो आफैले गर्ने,
आफ्नो आफैले गर्ने।
त्यो कसैले चाहिँ ल्याउने होइन। त्यो ऋण खानु हुँदैन, बाँडेर खाउँ, बरु थोरै उत्पादन गरौँ, बाँडेर खाउँ, तर ऋण नल्याउँ।
नल्याउ। ओके, अब म अलिकति व्यक्तिगत व्यक्तिहरूको होइन, तपाईँले ती नेताहरूलाई तपाईँले कसरी चिन्नुहुन्छ होइन, त्यो आधारमा हामी कुराकानी गर्नेछौँ। प्रधानमन्त्री बालेन शाहज्यू होइन, एउटा व्यक्ति चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अच्छा, प्रधानमन्त्रीजीको अब अलिकति एकलकाटेपन चाहिँ देखाउनु भयो उहाँले। मैले अघि नै भने उहाँले काम गर्न जति खोज्नुभयो, सरकारले असहयोग गर्यो, त्यो कुरा चाहिँ हो। हुँदा हुँदै पनि फेरि टेर्दै नटेर्ने होइन, प्रधानमन्त्री गएको ठाउँमा मलाई के मतलब, म जाँदै जान्न, त्यस्तो खालको चाहिँ हुँदैन। त्यसमा अलिकति नम्रता ल्याउनुपर्छ उहाँको। त्यो बाहेक विकास निर्माणमा राम्रै होला भन्ने आशा राखौँ।
ओके, गृहमन्त्री सुदन गुरुङ
गृहमन्त्री अलिकति अलि ठिटौलोपन चाहिँ उहाँसित बढी अलिकति आवेशमा बुरुक्क आइहाल्ने त्यस्तो चाहिँ बढी देखियो होइन।
कस्तो लाग्छ? उम्, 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 उम्,
त सही काम गर्यो भने मान्छे ठिक हुन्छ, आफै ठिक हुन्छ
उम्, अँ। अहिले त किनभनेदेखि उहाँको चौतर्फी तारिफ छ, राम्रो काम गर्नुभयो भन्ने छ र उहाँको पुरानो कामहरू पनि मान्छेहरूले हेरिरहेछन्, होइन?
होला, त्यो होला।
होइन, भूकम्पको बेलादेखि उहाँको राजनीतिक एउटा के भन्छ भने समाजसेवाको चेत सुरु भएको रहेछ र अहिले आइरहँदाखेरि एकदम धेरै उहाँको चाहिँ गृहमन्त्रीमा सुरुमा उहाँको नाम आउँदाखेरि सबैले नाक खुम्च्याएको थिए, तर पछि फेरि यति धेरै उहाँसँग जनताहरू चाहिँ के भन्छ भनेदेखि लालायित हुनुभयो, त्यो एक किसिमको माया पनि पाउनुभयो उहाँको कामले गर्दाखेरि। कस्तो लाग्छ?
होइन, मैले त अघि पनि भने, अब कामले नै हेर्ने हो, व्यवहारले हेर्ने हो, अनुहारले हेर्ने होइन।
उम्, उम्, ट्रु।
बोलीमा दायाँ बायाँ हुनसक्छ अलिअलि, त्यसलाई त सामान्य रूपमा लिने हो।
उम्, उहुँ, अँ,
उहाँले अहिले गरेका कामहरू दुई चारजना भनौँ धेरैजना भ्रष्टाचारीहरूलाई एड्रेस गर्ने, अब कारवाहीमा लाने काम गर्नुभएको छ, त्यो कुरा राम्रो हो।
उम्, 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 उहुँ, उम्,
तर यतिले त पर्याप्त हुँदैन।
हुँदैन।
उहाँले चाहिँ जनतालाई के राहत दिन सकिन्छ त्यसबारेमा सोचेर नयाँ एउटा विकास निर्माण उजागर गर्नुपर्छ।
उहुँ, उहुँ,
त्यसको निम्ति सबभन्दा पहिलो कुरो गृहमन्त्रीको हैसियतले यदि गर्नु हो भने कृषि प्रणालीमा, आधुनिक कृषि प्रणालीमा सामूहिकरण गरेर जाउँ।
उहुँ, एकदमै।
त्यसमा जानुभयो भने एउटा नयाँ काम हुन्छ, जनताले काम पाउँछन्, हाम्रा श्रमिकहरू फिर्ता हुन्छन्।
उहुँ, उहुँ,
होल सरकारलाई भन्छु मैले यो कुरो, कृषि आधुनिकीकरणमा जानुहोस्, सामूहिकरणमा जानुहोस्।
उम्, उहुँ,
व्यक्तिगत खेती अब कसैले गर्न सक्दैन, त्यो परिस्थिति नै बदलिसक्यो।
एकदमै। अँ,
सामूहिक रूपमा काम गर्नेहरूलाई सामूहिक रूपमा चाहिँ कृषि प्रणालीमा लानुहोस्। यदि सामूहिक गरेर बाँकी रहेको जमिन पनि बाँझो राख्नु हुँदैन अब यो सरकारले।
उहुँ, हुँदैन। उहुँ,
अझ अलिकति मलाई समय दिनुहोस्।
ओके, प्लिज, हजुर।
तीन भागमा छ हाम्रो नेपाल, तराई बेल्टो, पहाडी भूभाग, पूर्व पश्चिम।
उहुँ, उहुँ, पहाड, उहुँ, अँ,
हिमाली अहिलेसम्म मान्छेले चाहिँ बसोबास नगरेको हिमाली पाटो यो पहाडी भूभागभन्दा ठुलो बाँझै छ।
उम्, उम्, ठुलो, सबै बाँझो।
त्यो हिमालमा पनि मान्छे बसेर उद्योग धन्दा गर्न सक्छ भन्ने कुरा त स्विडेन हेरे भयो, स्विजरल्यान्ड हेरे भयो, अनि के अरे चाहिँ नि क्यानाडा हेरे भयो, हिमाली भाग त काम लाग्दो रहेछ त।
उहुँ, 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 हो,
त्यसलाई प्रयोग गर्न सक्नु पर्यो।
एकदमै।
हिमाललाई पनि व्यापक जडीबुटी, चौरी खेती, भेडा पालन, घोडा पालन, पर्यटन, यसरी चाहिँ हिमाली भागमा गर्नु पर्यो।
उहुँ, पर्यटन, उहुँ, एकदमै।
बिचको भूभाग यो चाहिँ पूर्व पश्चिम भूभागलाई चाहिँ दीर्घकालीन यो चाहिँ पहाडी भूभाग पूर्वदेखि पश्चिमसम्मलाई चाहिँ दीर्घकालीन खेती प्रणाली 50 वर्ष चाहिँ फलिरहने, जाम जुस उद्योग गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय बिजनेस गर्न सक्छौँ हामीले।
उम्, उम्, अँ, उम्, किन?
यी चिज बनाएर हामी आफै खान सक्छौँ।
उहुँ,
त्यसो हुनाले त्यस्तो काममा लाग्नु पर्यो। धान त तराईमा मात्रै, हाम्रा चाहिँ सयौँ खोला नाला यहाँबाट बगेर गएका छन्, ती बिचबाट उठाएर तराई छिराउन साथ आजभन्दा 25 गुणा सङ्ख्या नेपालीको बढे पनि नेपालीले खान सक्दैन, त्यति धान गहुँ फल्छ तराईमा।
उम्, गएका छन् एकदमै। उहुँ, उहुँ, सबै उर्वर। उहुँ, एकदमै,
त्यो फलाउन कोसिस गर्नु पर्यो, यो सरकारको काम त हो।
एकदमै। अब किनभनेदेखि तपाईँले जुन जुन कुराहरू बोल्नु भएको थियो होइन, यसरी गर्नुपर्छ, कृषिदेखि लिएर तपाईँको चाहिँ जुन हिमाली भेगलाई पनि हामीले प्रयोग गर्नुपर्छ भन्ने चुनाव अभियानको क्रममा बालेन शाहज्यूले त्यति जम्मा 26 मिनटको होइन उहाँको चुनावभरिको भाषण, त्यति छोटो भाषण गर्नेमा पनि अब उहाँको नाम आइरहने र हुन्छ र सबै कुराहरू जनताले त्यो कुरालाई आत्मसात गरेको छ, सुन्या छ होइन। जस्तो बडी मालिकाको बारेमा हामीले धेरैजनाले त पछि उहाँले भनिसकेपछि त्यो ठाउँ मान्छेले चिने पनि, थाहा पाए पनि होइन।
थाहा पाए।
अनि त्यो भएकोले गर्दाखेरि त्यो आशा चाहिँ कति छ, किनभनेदेखि जुन उहाँले धान फलाएर होइन, तराईमा धान फलाएर हामीले चाहिँ सँगै अनि त्यसपछि अनि जुम्लादेखि लिएर हाम्रो चाहिँ तराई भेगसम्म सबै कुरालाई जोड्दाखेरि पर्यटनदेखि लिएर हाम्रो कृषि सबै कुराहरूको बारेमा जति कुरा बोल्नु भएको थियो नि, ती कुराहरू त गर्न सकिने कुराहरू नि बोल्नु भएको छ चुनावको बेलामा। के लाग्छ अब काम चाहिँ गर्नुहुन्छ हुन्न होला जस्तो लाग्छ?
उहाँको उहाँले मान्छेले बोल्नै पर्छ भन्ने त होइन, भाषणले त खास केही गर्दैन सुनेको होइन।
हो हो, गर्दैन। भाषण त हामीले धेरै सुन्यौँ।
उहाँले बोल्ने बानी रहेनछ अथवा बोल्न चाहनु हुँदो रहेछ, उहाँको हेबिटै त्यस्तो हो, त्यो के छ। तर एउटा मान्छेलाई खुल्दुली चाहिँ भयो, बोल्नै जान्दैनन् क्या बालेन भन्ने खालको खुल्दुली भएको छ। उहाँले बोल्न चाहिँ पर्छ, किनभने नेपालीहरू भाषण सुनिरहेका मान्छे हुन् कि, अनि बोल्दै बोलेन भन्ने खालको निराशा चाहिँ गर्नु हुँदैन। उहाँले बोल्नु पनि पर्छ, तर बोलेरै मात्रै, बोलीले मात्रै विकास हुँदैन।
हो।
एउटा कुरो त्यो भयो। त बालेन शाहजीले यो उत्पादनमुखी काम गर्नु भएन भने त के यहाँ ठुल्ठुलो उद्योग चल्दैन नेपालमा अहिले, किनभने चाइनाले यत्रो चाहिँ सस्ता लुगाहरू हामीलाई दिइरहेको छ, यसलाई गर्ने गरी डिमोरलाइज गर्ने गरी हामी निकाल्न सक्छौँ? त्यो त सक्दैनौँ।
एकदम।
इन्डियाको त्यत्रो विकास त त्यो हामी सक्दैनौँ, त्यो चाहिँदैन पनि हामीलाई। हामीले कृषिमै ध्यान दिएर खाद्य चाहिँ उत्पादन बेसरी गरेर सहरी मुलुकहरूलाई बेच्ने हामीले, यो नै ठुलो आम्दानीको स्रोत बन्छ। त्यसमा बालेन शाह लाग्नुपर्छ भन्छु म।
ओके, अब रवि लामिछाने कस्तो नेता हुन्?
रवि लामिछानेजी अब पहिला पनि भाषण गरेरै उहाँ परिचित हुनुभएको हो, भाषण गरेरै चुनाव जित्नुभयो, भाषणबाटै आउनुभयो। तर अहिले प्र्याक्टिसमा पनि बालेन शाहभन्दा रवि लामिछाने अलि एक्टिभ देख्छु मैले, अलि राम्रो, राम्रो भन्नाले अनुभव भएको।
अलिक राम्रो।
बोलीमा पनि अहिले ठ्याक्क यो चुनाव पछाडि बोलेको रवि लामिछानेले
ओहो, त्यसले प्रभावित गर्यो तपाईँलाई
एकदम प्रभावित गर्यो। किनभने त्यो के अरे त्यो आफ्ना सांसदहरू बोलाएर जो एउटा अभिमुखीकरण दिनुभयो नि, त्यसमा एकदम ठिक बोल्नुभयो, त्यो गर्नुपर्ने काम पनि गर्नुभयो।
देशको नाममै? लाई
अनि त्यस पछाडि पनि जति बोले म सुनिराखेको छु, रवि लामिछानेको बोलाइ ठिक छ, ठिक छ, त्यतिको बोल्नु पनि पर्छ, फेरि बोल्नु पनि पर्छ।
एकदमै। ओके ओके, प्रचण्ड
प्रचण्डजी
अहिलेको त अब पूर्व प्रधानमन्त्रीमा एउटै मात्र संसद।
होइन, प्रचण्डजी त आफ्नो कार्यक्रम विसर्जन गर्नुभयो नि, उहाँले त विसर्जन भइसक्यो नि, उहाँ त, उहाँको त के बाँकी छ र?
हो हो।
अब चाहिँ 80-82 सिट ल्याएर सरकार बना, के अरे बहुमतको सरकार बनाएको एकचोटि होइन, त्यस्तो मान्छे अहिले 8-9 सिट लिएर आउने। अब त्यो प्रचण्डजी त के उहाँले सक्नुभयो, तर कारण उहाँ नै हो, अरूले होइन। उहाँ चाहिँ जुन उद्देश्य लिएर यत्रो जनताहरू उचालेर चाहिँ सङ्गठन बनाएर हिँड्नुभयो नि, बिचमा त्यो कार्यक्रम छोडिदिनु भयो। छोडिदिएपछि जनताले पत्याएनन्, छोडिदिए। उहाँ आफ्नै कारणले प्रचण्डजी सकिनुभयो। तैपनि बौद्धिक मान्छे हो, बौद्धिक मान्छे हो, उहाँसित अध्ययन गर्ने क्षमता छ, बहस गर्ने क्षमता छ, मान्छेलाई प्रभाव पार्ने क्षमता छ, तर क्षमतै मात्रै भएर हुँदैन नि। उहाँले प्रयोग गर्ने विधिमा चाहिँ कमजोर गर्नुभयो, जो सिद्धान्तलाई छोडिदिनु भयो, सिद्धान्त छोडेपछि उहाँ सकिनुभयो।
सकियो। ओके, केपी ओली पूर्व प्रधानमन्त्री।
केपी ओलीजीले केही कामहरू देशको लागि अडान लिएर गर्नुभयो हो, तर बिचमा आएपछि उहाँसित अहमता बढ्दै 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 बढी गयो।
कुन टाइमदेखि उहाँको अहमता धेरै बढ्या होला जस्तो लाग्छ?
यो दोस्रोचोटि प्रधानमन्त्री भइसकेपछि त उहाँ बढ्न थाल्नुभयो। अनि हेप्ने उहाँको त्यो बोली शैली क्या, अब चुनावको अघिल्लो दिनसम्म हार्ने कुरा कहाँबाट आउँछ, हार्ने भन्ने पनि हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। अब बालेनलाई त्यत्तिकै हेपेर बोल्नुहुन्थ्यो बिचरा, भोलिपल्ट चाहिँ बालेनको त्यत्रो मत भनेपछि उहाँको आफ्नै घमण्डले अहमता बढी भएर उहाँ पनि सकिनुभयो।
शेरबहादुर देउवाज्यू?
शेरबहादुर देउवाजी त अब यो आर्थिक कारण नै हो उहाँदेखि मान्छेहरू रुष्ट हुने। किनभने एकजना साथी अहिले जीवित हुनुहुन्छ, उहाँलाई मिटिङमा जाँदा एउटा कट्टु मात्रै लाएर आएको, अनि पाइन्ट के भयो कट्टु किन कट्टु लाएर आएको तिमी भनेपछि दाइ भ्याइएन आज, किनेको छैन भनेपछि गएर पाइन्ट किन्ने भन्ने मान्छे जिउँदैछन् है।
ए।
त्यस्तो अभिगतको मान्छे आज चाहिँ 16 अरब रे एउटा घरको दाम, छोराका उद्योग कतिवटा, यो कहाँबाट आयो भन्ने जनतालाई लाग्दैन र
त्यसैले त यत्रो क्रान्ति भइदियो।
भइदियो। त्यो चाहिँ उहाँहरू लोभी पापी मनले नै सिद्धिनु भयो हो, उहाँहरू सकिनु नै भयो, अब उहाँहरूको राजनीति छैन।
ओके। गगन थापा।
गगन थापाजीलाई उहाँको अलिक बोलीचाली चाहिँ ठिक भएन। किन भएन भने रवि लामिछानेका बारेमा कतिवटा प्रमाण दिउँ भनेर रित्तो कागज हल्लाउने, आमै बाफ्रे जनताले त वाच गर्छन् नि।
ओहो। हो।
अनि मैले भ्रष्टाचारै गरेको छैन, कमिसन कहीँबाट खाएको छैन भन्ने अलिअलि चाहिँ ऊ त छ त सम्पत्ति त। अनि के अरे त्यसबाट भन्दा पनि अब यो चाहिँ अलिकति अमेरिकी पक्ष पोषण पनि भन्छन्।
एमसिसीको बारेमा धेरै वकालत गर्नुभयो।
एमसिसीको बारेमा नचाहिँदो किसिमले बहस गर्नुभयो, मेरा चार पाटा मोडिदेऊ, त्यो किन भन्नु परेको थियो
पहिले बोलेको कुराले पछि आफैलाई हान्यो होइन?
हो। त्यसो भएकाले उहाँको अलिकति बढी उचालिने, अनि कति बेर थेचारिन्छ, उचालिने मान्छे त उब्रेपछि त लडिन्छ नि। उहाँको त्यस्तो देख्छु मैले।
ओके। अन्तिममा हर्क साम्पाङ।
हर्क साम्पाङ त मैले अघि पनि भने, मैले चिनेको मान्छे पनि होइन, अहिलेसम्म चिनेको पनि छैन, तर अवसर मिल्छ भने भेटेर कुरा गर्न चाहिँ मन छ। तर उहाँका त्यही दुई तिनवटा कुरा, आत्मनिर्भर देश बनाउँ भन्ने एउटा सिद्धान्त मसित मिल्छ, त्यसमा म सहमत छु। अनि बेतलबी राजनीतिले तलब खानु हुँदैन, एकदम सही।
सही।
राजनीति गर्ने हो भने तलब खाने हो भने त अरू गरे भइगयो नि, जाहिर खाए भइगयो नि, व्यापार गरे भइगयो नि, पैसा कमाउने हो भने त पसल चलाए भयो नि, उद्योग धन्दा खोले भयो नि। राजनीति गरेर पैसा कमाउने यो राम्रो हुँदैन। त्यो भनाइ मलाई चाहिँ साम्पाङको ठिक लागेको छ। यदि त्यो भनाइलाई निरन्तरता दिएर साम्पाङजी जानुहुन्छ भने म पनि निकट हुन चाहन्छु।
वाउ, नेता मान्न तयार हुनुहुन्छ
काम गर्ने मान्छेलाई त मान्नु पर्यो।
एकदमै। सो अब हामी अन्तिम अन्तिममा छौँ होइन कुराकानीको, किनभने राजनीतिक घटनाक्रमहरू भनेको यस्तो कुरा हो जो स्थिर रहिरहन सक्दैन। त्यो विकासक्रम रह्यो भनेदेखि स्थिर बनेर जाला होइन, नत्र भए अस्थिरै हुन्छ होइन। दिगो त के हुने हो भनेदेखि महत्त्वपूर्ण कामले नै देखाउने भयो होइन। 5 वर्षपछिको टाइममा पुरानो पार्टीहरूको अवस्था फेरि पुरानै अवस्थामा फर्किन्छ कि रासोपा झन् सशक्त भएर जान्छ जस्तो लाग्छ?
हो, यो काममा भर पर्छ। रासोपाले पुरानोभन्दा फरक ढङ्गले विकास निर्माण अनि निष्पक्षता, निस्वार्थता, कहीँबाट कमिसन, घुस कमिसन चलेन भने रासोपा अगाडि बढ्न सक्छ।
नो।
यदि त्यसैमा फेरि अब यी ऋण ल्याइहाल्ने अनि त्यसलाई चाहिँ पारदर्शिता नगर्ने, के काम गर्यो थाहा छैन, त्यो तिर्ने कसरी हो थाहा छैन, अनि यस्तै लटरबटर भयो भने उहाँहरू पनि सकिन्छ, त्यो रहँदैन। यसै बिचमा एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, भ्रष्टाचार रोक्ने, हामी भ्रष्टाचार नियन्त्रण गर्ने अहिले रासोपाको ठुलो अभियान भनेको चुनाव अगाडि पनि भ्रष्टाचार रोक्ने हाम्रो भन्ने थियो, चुनाव पछाडि पनि।
ओके, प्लिज।
एउटा कुरा म याद गर्नुपर्छ हामीले,
Please please.
यो व्यवस्थै भ्रष्टाचार गर्ने व्यवस्था हो।
कसरी?
मैले 10वटा घर किने भने तपाईँले मलाई प्रश्न गर्न पाउनुहुन्न, मेरो सम्पत्तिले किने। मैले चाहिँ अरबौँ सम्पत्ति चाहिँ ब्याङ्किङ गरेँ भने पनि तपाईँ प्रश्न गर्न पाउनुहुन्न। मसित 1000 बिघा जमिन छ भने पनि तपाईँ प्रश्न गर्न पाउनु। अनि भ्रष्टाचार किन नगर्ने? पाइन्छ भने किन नगर्ने? भ्रष्टाचार निवारण हुनलाई सम्पूर्ण जनताको आर्थिक कारोबार सरकारी सूचीमा पारदर्शिता हुनु पर्यो।
पारदर्शिता।
5 रुपियाँ थपे पनि सरकारले थाहा पाउनु पर्यो, कहाँबाट आयो त्यो स्रोत खुल्नु पर्यो। यसरी नियन्त्रण गर्ने व्यवस्था चाहियो, अनि मात्रै भ्रष्टाचार रोकिन्छ।
रोकिन्छ।
म पनि भ्रष्टाचार गर्दिनँ, तपाईँ गर्न पनि दिन्न भनेकोहरूले त खै रोकियो त, रोकिएन नि।
मेन कुरो के कानुनै परिवर्तन गर्नु पर्यो।
हो, एकदम।
ओके, सो आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला। सँगै हामी फेरि पनि विभिन्न गेस्टहरू लिएर हामी कुराकानीमा तपाईँहरूलाई लिएर आउनेछौँ। अन्तिममा thank you so much तपाईँलाई यो टाइमको लागि। अन्तिममा केही छ भनेदेखि?
दुईटा कुरा गरेको छु मैले तपाईँलाई।
हजुर, एकदमै।
एउटा सामूहिक खेती प्रणालीबाट सुरु गरेर राष्ट्रिय खेती प्रणाली सञ्चालन हुनुपर्छ यो देशमा, कृषिमा।
हजुर, कृषि कृषि।
उद्योग धन्दामा पनि त्यही हो, सामूहिक उद्योग धन्दादेखि अनि राष्ट्रिय उद्योग धन्दाहरू चल्नुपर्छ।
एकदमै।
यो एउटा कुरो भयो। अर्को कुरो, यही व्यवस्थालाई अर्को नयाँ नवीकरण नगरिकन भ्रष्टाचार रोकिँदैन, भ्रष्टाचार मुखले रोकेर रोकिँदैन। त्यसो हुनाले नीतिमा परिवर्तन हुनु पर्यो।
नीतिमै परिवर्तन गर्नु हो।
त्यो दुइटा
त्यही भएर त अहिलेसम्म भएको नीतिगत भ्रष्टाचारै हो, होइन?
हो।
त्यसलाई चाहिँ निर्मूल पार्नु पर्यो भन्ने नि उहाँको जोड रहेको छ।
हो, यो सरकारले त्यो गरोस्, म यो चाहन्छु।
हस्
हवस्, यहाँले टाइम दिनुभयो, धेरै धन्यवाद।
हस् हस्, thank you so much.
ल।
नमस्ते। Thank you so much दर्शकवृन्द।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।